खोइ त छेके त।
छेके खाएन ल।
आमामा मेरो।
हामी चाहिँ फोटो खिच्नलाई यहाँ झरेको। अब चाहिँ गाडीभित्र पस्छौँ, अनि त्यसपछि झरनामा पुगेपछि देखाउँछु।
हाल्नु न, होइन के डराएर।
ल हामी चाहिँ सबैजना कहाँ हिँडेको रे?
छहरे झरना।
छहरे झरना, लौके झरना, भएभरको बाटैभरिको झरना सबै हेर्दै हिँडेको छौँ हामी।
पानी रहेछ बरु खान पायो भने।
Hello guys, welcome back to my channel. आज चाहिँ म यहाँ के भन्ने ठाउँ, कस्तो नामै नआएको, लौके झरना नुवाकोट आएको छु है। अब हामी झरनामा नुहाइ धुवाइ गर्ने। तपाईँहरूले मेरो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु। हेर्नुहोस् यहाँ मेरो छोरा यहाँ छन्, मेरो मम्मीहरू पनि उहाँ पर मेरो बहिनीहरू छन्। लाउनु जाउँ त। अब हामी झरनातिर लागेको। ल आऊ न सबैजना। झरनामा नुहाइधुवाइ गरेर यो गर्मीको मौसममा झरनामा मजाले नुहाउने हो अब हामी चाहिँ। ल यहाँबाट चाहिँ अलि हिँड्नुपर्ने रहेछ। कति 15-20 मिनट हिँड्नुपर्छ हामी यहाँ? कति हिँड्नुपर्छ? ओहो, आधी घन्टा पो हिँड्नुपर्छ रे ल। ए पुरै आधी घन्टा हिँडेर बल्ल झरनामा डुब्न पाइने भयो। ल यस रमाइलो रहेछ ठाउँ। नुवाकोट भने होइन यहाँ, नुवाकोटको ठाउँ हो यो। यहाँ हिँड्दैछन् बच्चाहरू अगाडि अगाडि, सुड्डीहरू पछाडि पछाडि, यिनीहरू अगाडि, यिनीहरू पछाडि। ल हिँडेर जानलाई धेरै गाह्रो भयो। सबैजना अगाडि पुगिसक्यो, म त हिँड्न नसकेर लास्टमा छु। एक एकजना गरेर सबैजना पुगिसक्यो, म चाहिँ यहाँ सबैभन्दा लास्टमा छु है त। ल है गाइज, अब झरनामा पुगेर खिचौँ ल। ल है, जति हिँडे नि पुग्दैन रहेछ खै, झरना खोज्दा खोज्दा हैरान भयो। ल यसरी यहाँ अहिलेदेखि त होइन हामी हिँडेको, आधी घन्टा हुनु लाग्यो हिँडेको। अब चाहिँ आइपुग्नु लाग्यो अरे है झरना। उहाँ लुगा फेर्नु रहेछ, झरना चाहिँ यही बिचमा रहेछ। ओ त्यहाँ रहेछ, हो रहेछ। ल ल बल्ल बल्ल देख्यो है। ल अब चाहिँ झरनामा जानलाई रेडी भएको है, लुगा फेरेर। ल गाइस झरनामा जाउँ। ल यही रहेछ है छहरे झरना चाहिँ। ऊ माथिदेखि झरेको छ झरना यसरी है त। ल अब म पनि जाँदैछौँ यहाँ। अब चाहिँ म डुबेको चाहिँ कसले खिचिदिने होला खै, खिचिदिने मान्छे कोही भएन है। ल गाइस हामी चाहिँ यहाँ पानीमा मेरो खुट्टा मात्रै डुबाएको छ है यसरी। ल खुट्टा मात्रै। ल जाउँ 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 सबैजना डुब्नलाई। खै कहाँ जाने?
सानो सानो ठाउँ बसेको। दुईजना चाहिँ यहाँ हो, दुईजना उहाँ माथि। हामी मात्रै।
यता हेर्न, यता हेर। यता हेर अलिकति हो।
यो झरनाबाट म चाहिँ मजाले नुहाइधुवाइ गरेर निस्केको। बच्चाहरू चाहिँ कोही पनि निस्किन मानिरहेको छैन। ल म त भयो बा, अब चिसो हुन्छ निस्केको। ल गाइज, अब हामी फर्किन्छु। बाटोमा ब्याट्री भयो भने चाहिँ देखाउँदै लान्छु, नत्र चाहिँ नि मेरो भ्लग हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। हस् त, thank you. एउटा झरना चाहिँ टल्क लाएर यो त्यहाँ तल चाहिँ पोखरी छ, अघि त्यहाँ नुहाइसक्यो। अनि त्यसपछि आएर अर्को चाहिँ नि यो रहेछ है। यो चाहिँ सानो है, सानो पोखरी यसो खेलिरहेको ल। हुन्छ। ल गाइज, हामी चाहिँ झरनामा नुहाएर सकेको, अब चाहिँ घर फर्काउँदै है त, बाई। हिँड्न नसकेर थाकेको अवस्था। ल गाइज, यो चाहिँ नुवाकोटको ठाउँ है त। ए अब पानी पर्नलाई आकाश पुरै बादल कालो कालो हुँदैछ। ल अब पानी पर्नु रेडी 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 भयो है त। ल हेर्नुहोस् है, पानी पर्नु रेडी भयो। ल सब लस्करै जाँदैछन्। हामी चाहिँ यो एकदम फेमस शिवपुरी सुकुटी खाजा घरमा आएर सुकुटी खायौँ है, एकदम मिठो रहेछ। सबैजना आएर यहाँ सुकुटी खाएर जानु होला। अब हामीले पनि खाइसक्यौँ, अब हामी चाहिँ घर जान आँटेको है त।